तपाईको पनि इच्छा थियो होला, अरू देशको कुरा भएन, चर्चित भारतीय खेलाडीहरूले चाहिँ नेपाल प्रिमियर लिग खेल्नु, एनपीएल फ्रेन्चाइजहरूले जति नै मागे पनि तिरेर उनीहरूलाई ल्याउन्। यदि त्यस्तो थियो भने तपाईको त्यो इच्छा पूरा हुने भएको छ। इन्डियन प्रिमियर लिग इतिहासमै सर्वाधिक धेरै रन बनाउने खेलाडी मध्येका ब्याट्सम्यानले नेपाल प्रिमियर लिग खेल्ने पक्का भएको छ। हो, कर्णाली याक्सले गब्बर उपनामले परिचित शिखर धवनलाई भित्र्याएको छ। उनलाई कति रकममा भित्राइयो भन्ने बारे केही खुलाइएको छैन, तर धवनले 3 करोड भारतीय रुपैयाँ दिए एनपीएल खेल्ने भनेर माग गरेको विषयमा यसअघि समाचार सार्वजनिक भएको थियो। धवन इन्डियन प्रिमियर लिगको इतिहासमा सर्वाधिक रन जोड्ने ब्याट्सम्यानको सूचीमा विराट कोहलीपछि दोस्रो स्थानमा आउँछन्। सन् 2008मा आयोजित आइपिएलको पहिलो संस्करणदेखि नै धवनले यो प्रतियोगिता खेलिरहेका थिए। यसै वर्ष भएको आइपिएलमा धवनले पन्जाबका लागि खेले। त्यसअघि उनले Mumbai Indians, Deccan Chargers, Sunrisers Hyderabad जस्ता टिमबाट पनि आइपिएल खेलेका थिए। आइपिएलमा उनले 222 खेल खेल्दै 2 शतक र 51 अर्धशतक सहित 6769 रन जोडेका छन्। त्यसमा उनले 152 छक्का र 768 चौका प्रहार गरेका छन्। 38 वर्षीय धवन ओपनिङ ब्याट्सम्यान हुन्। सन् 2022 को डिसेम्बरमा उनले अन्तिम पटक भारतीय टोलीबाट खेलेका थिए। यहाँ हामीले बुझ्नुपर्ने के छ भने धवनले यसै वर्ष भएको आइपिएलमा जम्मा 5 खेल खेल्न पाएका थिए। त्यसको केही महिनापछि गत अगस्तमा उनले खेलाडी जीवनबाट सन्यास लिएको घोषणा गरेका थिए। उनी सक्रिय खेलाडी जीवनमा छैनन्। खेलाडीका रूपमा विगतमा गरेको जस्तो प्रदर्शन उनीबाट आशा गर्न सकिने अवस्था पनि छैन। त्यसैले धवनको एनपिएल सहभागिता खेलाडीभन्दा ज्यादा उनी ब्रान्ड एम्बेसडरको रूपमा देखिने अनुमान गर्न सकिन्छ। धवन आफूले पनि खेल्ने भन्दा बढी एनपिएलको प्रमोसनका लागि आफूलाई आबद्ध गरिएको पक्कै बुझेका छन्। हामीहरू सबैलाई थाहा नै छ, आइपिएल खेलिरहेका भारतीय खेलाडीहरूलाई विदेशका लिग खेल्ने अनुमति हुँदैन। धवनलाई भित्राएको कर्णाली याक्समा सोमपाल कामी कप्तान रहेका छन्। यस्तै ज्ञानेन्द्र मल्ल प्रमुख प्रशिक्षक हुन्। भेटरान खेलाडी धवन भित्रिएपछि नेपाल प्रिमियर लिगको चर्चा थप माथिल्लो स्तरमा पुगेको छ। सक्रिय खेल जीवनमा नरहे पनि धवनको उपस्थितिले एनपिएल भारतीय खेलाडीको नजर पर्न सक्ने अनुमान गर्न सकिन्छ। उनको अनुभवले नेपाली खेलाडीलाई फाइदा पुग्नुमा कुनै शङ्का छैन। कर्णाली याक्समा गुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव लगायतका खेलाडी छन्। यसअघि सन्यास लिएर बसेका अन्य भारतीय खेलाडीले पनि महँगो रकम तोकेर नेपाल प्रिमियर लिग खेल्ने इच्छा देखाएका थिए। सुरेश रैनादेखि दिनेश कार्तिकसम्मको नाम सार्वजनिक भए पनि उनीहरूका विषयमा नेपाल प्रिमियर लिगका फ्रेन्चाइजले केही पनि सार्वजनिक गरेका छैनन्।
नमस्ते नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए कर्नाली याक्स की तरफ से, और आप सबसे रूबरू होने के लिए, आप सबसे मिलने के लिए, बातें करने के लिए। तो ready for great game over there, let's go Yak attack.